नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल डिस्क्रिप्सनमा सपिङको लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुलाई चाहिने सामानहरू सर्च गरेर खरिद गर्न पनि सक्नुहुनेछ र त्यसले चाहिँ हामीलाई मोटिभेसन मिल्दछ। र मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरू त्यहाँनिर रहेको छ र यो प्लेटफर्महरूबाट चाहिँ तपाईहरुले आफूलाई चाहिएको सामानहरू खरिद गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको खबरहरूमा लाग्न चाहन्छौँ। आज 23 जुन 2026 मङ्गलबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ अनि हाम्रो भिडियोलाई हाइप पनि गर्नुहुन्छ, तपाईहरुलाई धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा जान चाहन्छु। जसरी बङ्गालमा शुभेन्दु सरकारले महिलाहरूलाई अन्नपूर्ण भण्डार अन्तर्गत 3000 रुपियाँ दिने भएको छ, त्यसरी नै अब आम आदमी पार्टीको सरकारले पनि पन्जाबमा यस्तै खालको एउटा स्किम ल्याएको छ, जस अन्तर्गत जेनरल महिलाहरूले भने 3000 मासिक पाउने भएको छ र एससी महिलाहरूले भने 4500 रुपियाँ मासिक पाउने भएको छ। र यसको जानकारी भने आप यानि कि आम आदमी पार्टीका प्रमुख अरविन्द केजरीवालले एक्स ट्विटर मार्फत गराउनु भएको छ। र यसरी अब पैसा दिने खेल चाहिँ चारैतिर चलिरहेको जस्तो देखिन्छ र महिलाहरूलाई सहयोग भन्दै सबै सरकारहरूले चाहिँ अब यस्तो खालको स्किमहरू ल्याउन थालेको देखिन्छ। र यस्तो खालको स्किमहरू राम्रो हो कि होइन, तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। सिक्किमको पाक्योङ डिस्ट्रिक्टले नयाँ एम्बुलेन्सहरू प्राप्त गरेको जानकारी प्राप्त भएको छ, जसले गर्दा अब क्षेत्रको हेल्थ सर्भिसलाई अझै राम्रो बनाउनेछ भन्ने विश्वास गरेको छ क्षेत्रका मानिसहरूले। यो एम्बुलेन्सहरू चाहिँ सीएम पीएस गोलेको उपस्थितिमा इन्डियन ओइल कर्पोरेसनले सहयोग गरेको पनि जानकारी प्राप्त भएको छ। यसैले पनि सीएम पीएस गोलेले क्षेत्रका एमपी डीटी लेप्चा अनि इन्डियन ओइललाई धन्यवाद पनि व्यक्त गरेको छ। र यसरी पाक्योङ डिस्ट्रिक्टले एम्बुलेन्सहरू पाउँदाखेरि त्यस क्षेत्रको हेल्थ सर्भिसेसहरूमा थप बल मिल्ने अनि प्रभावकारी हेल्थ सर्भिसेसहरू जनताले पाउने भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। टिस्टा नदीको किनारमा एउटा ठुलो सेतो पाइथन देखा परेको छ र यो रातिको 2-3 बजेको बिचमा चाहिँ देखा परेको पाइथन हो र यो देखा परेको एक्ज्याक्ट ठाउँ चाहिँ लिखेभिर रहेको पनि जानकारी प्राप्त भएको छ। र यस्तो खालको सेतो पाइथन चाहिँ बगाएर ल्यायो या त्यहीँ थियो भन्ने कुरो चाहिँ स्पष्ट जानकारी छैन, तर जे नै भए पनि यस्तो खालको ठुलो सेतो पाइथन भने टिस्टा नदीको किनारतिर देखा परेको छ। सिलगढी म्युनिसिपल कर्पोरेसनको मेयरको रूपमा जब गौतम देव नियुक्त भएको थियो, त्यसपछि उहाँले पदभार सम्हालेर धेरै लामोसम्म काम गर्नुभयो र हालै गौतम देवले आफ्नो पदबाट राजीनामा दिएपछि अहिले भने पश्चिम बङ्गाल सरकारले एडमिनिस्ट्रेटरको रूपमा आइएएस आर विमलालाई नियुक्त गरिएको छ र उहाँले आजको दिनमा चाहिँ म्युनिसिपल कर्पोरेसनको मेयरको पदमा चार्ज लिइसकेको जानकारी समेत प्राप्त भएको छ। अब उसो म्युनिसिपल कर्पोरेसन अफ सिलगढी चाहिँ आर विमलाको अन्डरमा हुनेछ र उहाँकै अन्डरमा चाहिँ सिलगढी क्षेत्रमा डेभलपमेन्टको कामहरू हुनेछन्। सिलगढीलाई नयाँ डिस्ट्रिक्ट बनाउन माग गरे तापनि, उठे तापनि यो पहिलो बजेट सेसनमा भने त्यो पुरा भएको छैन र यो हामी पहाडवासीको लागि भने खुसीको कुरा हो या होइन, तपाईहरुले आफै भन्नुहोस्। जसमा चाहिँ अहिले यो बजेट सेसनमा 5वटा नयाँ डिस्ट्रिक्टहरूको घोषणा गरिएको छ बङ्गाल सरकारद्वारा, तर त्यसमा भने सिलगढी परेको छैन र त्यसैले हाललाई सिलगढी दार्जिलिङबाट छुटिने कुरा आउँदैन र दार्जिलिङ जिल्लाभित्र नै सिलगढी पर्नेछ। र नयाँ डिस्ट्रिक्ट हुनेहरूमा चाहिँ अब कलकत्तालाई फुल्ली फ्लेजेड अब डिस्ट्रिक्ट बनाउने भनेर भनेको छ। त्यसपछि बसिरत भन्ने ठाउँ छ, अनि सुन्दरवन छ, त्यसपछि अरमबाग अनि जङ्गीपुर रहेको जानकारी समेत प्राप्त भएको छ। यी 5वटा चाहिँ नयाँ जिल्लाहरू बनिने भएको छ।
र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। हिजो जेएनएलएफ पार्टीको संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको 90औं जन्मजयन्तीको अवसरमा दार्जिलिङमा एउटा कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा सुके माने भन्ज्याङ समष्टिका 15 घर परिवारले पार्टीलाई समर्थन गर्दै पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा जेएनएलएफका वरिष्ठ नेतृत्वहरूको पनि उपस्थिति रहेको जानकारी समेत आएको छ। सिटोङ 3 ग्राम पञ्चायतमा बीजेपीको बोर्ड गठन भएको छ र बीजेपीको बोर्ड गठन हुनुमा 9 जना पूर्व भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका पञ्चायत सदस्यहरूको ठुलो हात रहेको छ। किन भन्दाखेरि उनीहरूले हालै पार्टी त्यागेर बीजेपीमा सामेल भएका छन् र उनीहरू बीजेपीमा सामेल भएपछि बीजेपीले सिटोङ 3 ग्राम पञ्चायतमा आफ्नो बोर्ड गठन गरेको हो। र यसरी विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न ग्राम पञ्चायतहरूमा, विभिन्न पञ्चायत समितिहरूमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै पदमा रहेको नेतृत्वहरू चाहिँ बीजेपीमा गइरहेको छ र यसरी बीजेपीमा जाँदाखेरि चाहिँ बीजेपीले बोर्ड गठन गरिरहेको छ। दुधेको अस्थायी पुल भत्किएपछि अहिले यातायात ठप्प बनेको छ र यसलाई सुचारू गर्न हाल दुधेमा अस्थायी पुल मर्मत कार्य पनि धमाधम चलिरहेको जानकारीहरू आएको छ र यसका साथै ठुलो पर्मानेन्ट पुलको पनि काम चलि नै रहेको छ र यसका साथै आर्मीले एउटा बेली ब्रिज पनि बनाउने भन्ने कुराहरू आइरहेको छ र चालकहरूलाई अहिले समस्या परि नै रहेको छ, किन भन्दाखेरि यातायात गर्ने पुल नै छैन र अहिले पुल निर्माणको काम अनि मर्मतीको काम पनि धमाधम भइरहेको छ। आशा गर्छौँ कि चाँडै नै यो पुलहरू निर्माण हुनेछ र यातायात फेरि सुचारू हुनेछ। आज एमपी राजु विष्टले एउटा इम्पोर्टेन्ट मिटिङ गरेको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ दार्जिलिङका DM, PWD principal secretary, GTA principal secretary, पीडब्ल्यूडीको senior officials, NHAI अनि एनएचआइडिसिएल बसेको जानकारी समेत आएको छ। र यो मिटिङमा दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको सडक अनि पुलहरूको विषयमा धेरै नै छलफल भएको जानकारी समेत आएको छ। र यसका साथै दुधेमा बनिँदै गरेको पर्मानेन्ट पुललाई भने फेब्रुअरी 2027 सम्म सक्नुपर्ने पनि बताएको छ। र साथै रोहिणी रोडलाई भने अब पीडब्ल्यूडीमा ट्रान्सफर गर्ने कुरा पनि छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र यसको रिक्वेस्ट चाहिँ जिटिए चिफ अनित थापाले पनि गर्नुभएको थियो र जिटिए चिफ अनित थापाको यो रिक्वेस्टलाई चाहिँ मानेको जस्तो देखिन्छ। र अब भने हामी यो सँगै अरू धेरै पनि विषयमा छलफलहरू भएको भनेर पनि जानकारीहरू आएको छ यो मिटिङमा। र अब हामी अर्को खबरमा जान्छौँ। जिटिएको अर्को एकजना सभासदले पनि राजीनामा दिनुभएको छ। उनी पोख्रेबुङ चामुङ समष्टिका सभासद नोबेल बम्जन हुनुहुन्छ र उनले पनि हिजो नै राजीनामा दिएको थियो आफ्नो पदबाट। र यसपछि चाहिँ अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियनले नबन्नामा पुगेर हिल अफेयर मन्त्री विशाल लामा अनि दार्जिलिङका एमएलए नोमन राईसँग पनि भेट गरेर एउटा ज्ञापन पत्र बुझाएको जानकारी आएको छ। र यसका साथै उनीहरूले लेबर मन्त्री अर्थात् लेबर मिनिस्टर अर्जुन सिंहलाई पनि भेट गरेर उनलाई पनि ज्ञापन पत्र चढाएको जानकारी प्राप्त भएको छ। र यो ज्ञापन पत्रमा भने पहाड तराई डुवर्सको चिया बगानहरूको समस्याहरू उल्लेख गरिएको पनि उनीहरूले बताएको छ। र यसरी चिया बगानहरूको समस्यालाई लिएर अब मन्त्री नियुक्त हुने बित्तिकै मन्त्रीहरूलाई भेट गरेर ज्ञापन पत्र पनि चढाइसकेको छ। एमपी राजु विष्टको एमपी ल्याड्स योजना अन्तर्गत निम पोख्रेबुङ शेर्पा गाउँ हेल्थ सेन्टरलाई एम्बुलेन्स हस्तान्तरण गरिएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा बीजेपी जिल्ला समिति महासचिव सोङदेन लेप्चा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो र क्षेत्रका मानिसहरूले एमपी राजु विष्टलाई पनि धन्यवाद व्यक्त गरेका छन् यो एम्बुलेन्स प्रदान गरिदिएकोमा। र अब हामी अर्को खबरमा जान्छौँ। सभासद पाल्देन तामाङको नेतृत्वमा हिजो अस्ति मात्र टिस्टा बाढ पीडितहरूलाई आएको सरसामानहरू गोदाममा भेटिएपछि हाल भने त्यो सामानहरूलाई पीडितहरूलाई वितरण गरिदिएको छ र धेरै सामानहरूबाट चाहिँ राम्रो राम्रो सामानहरू छुट्याएर उनीहरूले यो सामानहरू चाहिँ पीडित परिवारहरूलाई नै वितरण गरिदिएको जानकारी प्राप्त भएको छ। र पीडित परिवारहरू पनि यो सरसामानहरू पाएर एकदमै खुसी देखिएको थियो। र अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा युवा मञ्चले नयाँ पार्टी निर्माण अभियानसँग सहकार्य गर्ने खबर आएको छ र यो निर्णय आज एउटा बैठक बसेर लिएको हो, जसमा चाहिँ गोर्खा युवा मञ्चका प्रतिनिधि अनि नयाँ पार्टी निर्माण कमिटीका प्रतिनिधिहरू बसेका थिए र उनीहरूले आउने दिनमा गोर्खाको मुद्दाको निम्ति संयुक्त रूपमा अघि बढ्ने पनि जानकारी गराउनु भएको छ। र यसरी नयाँ पार्टी निर्माण कमिटीसँग धेरैवटा सङ्घ संस्थाहरू अनि धेरैजना युवाहरू जोडिरहेको पनि हामीले खबर प्राप्त गरेका छौँ। रेगुलर पानी परेको कारण सिलगढीको चम्पासरी रोडमा डुबाउको स्थिति आएको छ। पानी एकदमै ज्यादा जमेको छ र दुई चक्के अनि चार चक्के गाडीहरूलाई आवत जावत गर्न पनि एकदमै गाह्रो अनि कठिन भएको अवस्था रहेको छ र मानिसहरूलाई हिन्डुल गर्न त धेरै नै असुविधाहरू भइरहेको छ र यसरी नै पानी परिरह्यो भने अझै पनि झन स्थिति खराब हुने जस्तो देखिएको छ। त्यसैले तपाईँहरू पनि यो क्षेत्रमा यात्रा गर्दै हुनुहुन्छ या यही क्षेत्रमा बसोबास गर्नुहुन्छ भने सतर्क अनि सचेत बस्नुहोस्। अब कुरा गरौँ फिफा वर्ल्ड कपको। फिफा वर्ल्ड कप चलिरहेको छ अहिले, तपाईँहरूलाई पनि थाहा नै छ। र हालै फ्रान्स अनि इराकको एउटा म्याच भएको थियो, त्यसमा फ्रान्सले इराकलाई 3-0 गोलले हराएको छ। र यसका साथै अर्को गेम भने अर्जेन्टिना र अस्ट्रिया बीच भएको थियो र त्यसमा भने अर्जेन्टिनाले अस्ट्रियालाई 2-0 गोलले हराएको जानकारी समेत प्राप्त भएको छ। र साथसाथमा अर्जेन्टिनाका विश्व प्रसिद्ध खेलाडी मेस्सीले भने वर्ल्ड कपमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीको उपाधि प्राप्त गरेको छ। उनले जम्मा 18 गोल गरेर अरू सबै खेलाडीहरूलाई उछिन्दै सर्वश्रेष्ठ खेलाडी बन्न सफल बनेको छ। र मेस्सी फ्यानहरू यो वर्ल्ड कपमा सुरुदेखि नै खुसी भइरहेको छ र खुसी हुने कार्य नै अर्जेन्टिना अनि मेस्सीले गरिरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। लङभ्यू चिया कमानको श्रमिकहरूको अनसन अहिले पनि जारी नै छ, तपाईँहरूलाई थाहा नै छ। अहिले 72 घन्टाको अनसन गरिरहेको छ र यसैबीच अस्ति 19 तारिकको दिन एउटा मिटिङ भएको थियो र त्यो मिटिङको विषयमा अनि हालको परिस्थितिको विषयमा हिल प्लान्टेसन एम्प्लोइ युनियनका छेवाङ योन्जनले के भन्नुहुन्छ, आउनुहोस् एकचोटि सुनौँ।
जय श्रमिक। म छेवाङ योजन, हिल प्लान्टेसन इम्प्लोइज युनियनबाट, साथै हाम्रो सिलगढीबाट पनि एउटा नागरिक समाजको व्यक्तित्वहरू। आज फेरि हामी सिलगढी रिजनल पिएफ अफिसमा आएका थियौँ, विशेष लङभ्यू चिया बगानकै पिएफको विषय लिएर। र तपाईँहरूलाई थाहा भएकै कुरा हो, लङभ्यू चिया बगानमा अहिले 72 घन्टाको हङ्गर स्ट्राइक चलिरहेको छ पिएफको राशिको माग गरेर। जुन प्रकारले कम्पनी मालिक गोविन्द गर्गले 2013देखि 12% श्रमिकहरूबाट काटिएको राशि नबुझाउँदाखेरि आज त्यो राशि चाहिँ 12.5 करोड बराबरको एउटा ठुलो एमाउन्ट भइसकेको छ। र त्यसकै माग लिएर चाहिँ अहिले लङभ्यू चिया बगानमा आन्दोलन चलिरहेको छ भने त्यो आन्दोलनको बिचमा यो प्रशासनिक विभागहरूसित चाहिँ बैठकको क्रम पनि चलिरहेको छ। र तपाईँहरूलाई थाहा भएकै कुरा हो, गत 19 जुन 2026को दिन चाहिँ खरसाङको सर्किट हाउसमा एउटा बैठक भएको थियो लङभ्यू चिया बगानको विषय लिएर। र त्यो बैठक चाहिँ लेबर डिपार्टमेन्ट, कम्पनीको प्रतिनिधि साथै ट्रेड युनियन माझ त्रिपक्षीय बैठक हुँदाखेरि चाहिँ कम्पनीको एचआर साबरी घोषले जुन प्रकारले लङभ्यू चिया बगानको पिएफ तिर्नुको लागि चाहिँ इन्स्टलमेन्टको प्रावधान हामीलाई पिएफ अफिसबाट प्रावधान गरेको छ, इन्स्टलमेन्टको प्रावधान मिलाइदिएको छ भन्ने कुरा गरेर चाहिँ त्यो मिटिङलाई अर्थहीन तरिकाले चाहिँ टुङ्ग्याउने एउटा षड्यन्त्र गरेको थियो। त्यो षड्यन्त्रको चाहिँ आज पर्दाफास भएको छ। हामीले यहाँ चिठी लिएर आएका थियौँ। आज हामीले बकाइदा सोध्यौँ कि पिएफ कमिसनरलाई सोधेका छौँ कि जुन प्रकारले खरसाङमा भएको मिटिङमा एचआर साबरी घोषले चाहिँ इन्स्टलमेन्टको प्रावधान चाहिँ अफिसबाट तपाईँको अफिसबाट चाहिँ ग्रान्ट गरेको रहेछ, यो कुरा उहाँले राखिरहनु भएको छ। र यो पिएफको कानुन अन्तर्गत कुन प्रोभिजनले चाहिँ इन्स्टलमेन्टको प्रावधान दिन्छ, त्यसको हामीले यहाँ क्वेसन गरेका थियौँ। र यो क्वेसनको रिगार्डमा, यो क्वेसनको प्रसङ्गमा चाहिँ कमिसनरले भन्नुभयो, यो अफिसबाट कुनै प्रकारको इन्स्टलमेन्टको सुझाव गएको छैन, कम्पनीलाई इन्स्टलमेन्टको सुझाव गएको छैन। यो कम्पनीले बारम्बार भनिरहेको छ एकैचोटि यो पिएफको रकम तिर्नुपर्छ भनेर चाहिँ कम्पनीलाई चाहिँ यो पिएफ अफिसबाट गइरहेको छ। अघिबाटै पनि एफआइआरहरू भइसकेको छ भन्ने कुराहरू उहाँले गर्नुभयो। र कम्पनीले के चाहिँ गरेको रहेछ भन्दाखेरि चाहिँ 11,17,000को एउटा एमाउन्ट चाहिँ यो अफिसमा राखिदिएको छ। राखिदिएको भन्दा पनि पैसा राखेको होइन, एउटा चलान मात्रै बुझाइरहेको छ। यहाँनिर चाहिँ एउटा पैसाको चलान बुझाएको छ, तर त्यो चलान क्लियर हुनुको लागि ब्याङ्किङको जुन प्रोसेस चाहिन्छ, र पिएफ अफिसले मागेको छ हामीलाई 6 महिनाको ब्याङ्क ग्यारेन्टी चाहिन्छ भनेर पिएफ अफिसले मागेको छ साबारी घोषलाई। उहाँहरूले त्यो एउटा पैसाको चलन त बुझाएको छ, तर त्यो त एउटा ब्याङ्कबाट आउनु पर्यो। त्यो ब्याङ्कबाट आउनुको लागि चाहिँ पिएफ अफिसले हामीलाई 6 महिनाको ग्यारेन्टी देऊ भन्दाखेरि कम्पनीले त्यो दिनु सकिरहेको छैन। अर्थात् कम्पनीलाई कुनै पनि ब्याङ्कले पत्याइरहेको छैन भन्ने कुरा पनि हामी यहाँबाट चाल पायौँ। र अफिसले भन्नुभएको छ कि हामीले यो जुन चाहिँ उहाँहरूको यो पैसाको प्रपोजलको एमाउन्ट छ यसलाई दिल्ली पठाएको छौँ, दिल्ली हाई हेड अफिसबाट नै चाहिँ यसको चाहिँ छिनाफाना हुन्छ, अथोरिटीहरूले त्यो गर्छ भनेछ। तर यो अफिसबाट या पिएफ डिपार्टमेन्टबाट अहिलेसम्म कुनै प्रकारको पैसा बुझाउने काम कुरो चाहिँ भएको छैन। र साबारी घोषले जुन प्रकारको त्यो मिटिङमा एउटा झुटो अफवाह फैलायो, त्यो मिटिङलाई नै खलबल गर्ने खालको एउटा माहौल फैलायो, त्यसको पनि हामी विरोध गर्छौँ। र त्यो सँगसँगै आज हामीले पिएफ अफिसलाई रिक्वेस्ट गरेका छौँ, रिटर्न रिक्वेस्ट पनि गरेका छौँ कि प्रोभिडेन्ट फन्डको कानुन जुन छ, त्यो कानुनको प्रोभिजन जुन छ 8B देखि 8G सम्मको जुन कानुन छ, मालिकको ब्याङ्क खाता एट्याच गरेर भए पनि पैसा निकाल्नुपर्ने, मालिकको चल अचल सम्पत्ति कुर्की गरेर भए पनि त्यो पैसा चाहिँ यहाँ तिर्नु लाउनु पर्ने जुन कानुनको प्रोभिजन यो पिएफ अफिसमा छ, पिएफ डिपार्टमेन्टमा छ, त्योमाथि तपाईँहरूले एक्सन लिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ। र उहाँहरूले त्योमाथि पनि एक्सन लिने एउटा प्रतिश्रुति हामीलाई दिनुभएको छ। र यो पिएफ सम्बन्धीमा साबारी घोषले जुन जुन प्रकारको अफवाह हामीलाई फैलायो त्यसको चाहिँ रिटर्न क्ल्यारिफिकेसन हामीले पिएफ अफिसलाई मागेका छौँ। र भरेसम्म या एकछिन अहिले कति समय लाग्छ उहाँहरूले हामीलाई इमेल गर्ने भन्ने कुरा चाहिँ गर्नुभएको छ। अहिलेको रिपोर्ट हामी यति दिन चाहन्छौँ। जय श्री।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ जीटीएका सभासदहरूले पार्टीबाट राजीनामा दिएको सम्बन्धमा अनित थापाले केही कुराहरू मिडियामा सेयर गर्नुभएको छ र आउनुहोस्, उहाँले आफ्नो पार्टीबाट राजीनामा दिएका जीटीएका सभासदहरू विषय के भन्नुहुन्छ र अहिलेको यो परिस्थितिमा उहाँले के भन्नुहुन्छ एकचोटि सुनौ।
नमस्कार। मैले पनि सोसियल मिडियाद्वारा एउटै लिस्टमा कतिजना सभासदहरू रेजिग्नेसन दिए देखेँ, तर अब रेजिग्नेसन चाहिँ उहाँहरूलाई हामीले पार्टीबाट अपोइन्टमेन्ट लिएर पठाएको, सोसियल मिडियाबाट देखेको त्यो कुरो मैले पनि, र त्यसलाई म अहिले रेजिग्नेसन नै मानिलिँदिनँ। रेजिग्नेसनको एउटा प्रक्रिया हुन्छ, उहाँहरूले अब उहाँहरूको आफ्नो पोर्टफोलियोसँग पर्सनल रेजिग्नेसन आफू आफूले बुझाएको चाहिँ त्यसलाई चाहिँ अब रेजिग्नेसन एक्सेप्ट गरिन्छ। एक्सेप्ट किनभने रेजिग्नेसन गरेपछि एक्सेप्ट पनि गर्नुपर्छ, त्यो रेजिग्नेसनलाई गर्ने नगर्ने चर्चा हुन्छ हाउसमा, मैले एक्लै पनि हुँदैन। र सायद अब I don't know के उहाँहरूको बाध्यता परिस्थिति त्यो मैले बुझिनँ, तर मैले सोसियल मिडियामा मात्रै देखेको छु अहिलेसम्म। र त्यसलाई मैले अहिले प्रपरली रेजिग्नेसन मानेको छुइनँ। रेजिग्नेसन एउटा प्रपर वेमा हुन्छ, उहाँहरूले दिएपछि पार्टीले हाउसमा बसेर एक्सेप्टेन्स गर्नुपर्छ, त्यो प्रक्रिया छ। किनभने हामी अब रेजिस्टर्ड पोलिटिकल पार्टी हो पहाडको, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, र त्यसलाई मैले अहिले त्यस्तो केही सोचेको छुइनँ त्यो विषयमा। हेरौँ अब अगाडि काम गर्दै जाउँ के हो कसो हो। त्यसलाई मैले त्यति अब रेजिग्नेसन सोसियल मिडियामा देखेँ मैले पनि उहाँहरूको, तर अब अगाडि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी एउटा रेकग्नाइज रेजिस्टेन्स पार्टी हो, यसलाई हामीले अगाडि लान्छौँ। हाम्रो सोच, हाम्रो विचारधारा, हाम्रो कार्यकर्ता, हाम्रो क्याडरहरू छ र यसलाई हामी अझै दह्रो मनस्थितिले हामी काम गर्छौँ, दह्रो प्रकारले हामी काम गर्छौँ र काम गरिरहेको पनि छौँ। र आउने दिनमा पार्टी हो, अब यस्तो आउनु कोही बेला पार्टीमा सारा गरेर आउँछ, त्यो पहिलादेखि हामीले भोग्दै झेल्दै गरेर आएको हो, तर हामी अगाडि पक्का बढ्नेछौँ। अब सही समयमा सही निर्णय लिनु सक्नुपर्छ हामीले, किनभने बीजेपी अब डबल इन्जिन सरकारमा छ र डबल इन्जिन सरकार भएपछि उहाँहरूको कमिटमेन्ट छ अनि दिन्छु भन्दैछ उहाँहरूले। हिजोको दिनमा सेन्ट्रलमा बीजेपी थियो, स्टेटमा टिएमसी पार्टी थियो र टिएमसीले अब भएको कारणले उहाँहरूले बङ्गाल विभाजन हुँदैन भन्ने एउटा मनसाय थियो, अब स्टेटहुड दिने उहाँहरूको मनसाय थिएन अनि यहाँको व्यवस्था चलाउनु पर्ने स्थिति थियो। हामी इलेक्सन लड्यौँ, जित्यौँ। इलेक्सनमा सबै पार्टी लड्यो, म मात्रै होइन, धेरै पार्टीहरू पार्टिसिपेट गर्यो। त्यसलाई जिटिएलाई चलाउनै पर्छ भन्ने मनस्थिति राखेर र इलेक्सनमा जितेर हामी पावरमा आयौँ, गर्दै गयौँ, काम गर्दै गयौँ। तर अहिले यसपालिको एमएलए इलेक्सनमा बङ्गालमा फेरि बीजेपी आयो र this is the real time to give sacrifice to my chair भन्ने जस्तो लाग्यो मलाई। अब अहिले घरिमा चेयरलाई रोक्यौँ भने फेरि पनि हाम्रो जुन एउटा जातिले पाउने एउटा जातीय मुद्दामाथि ढिलाइ हुन्छ भनेर मैले यो निर्णय लिनुपर्छ भनेर सोच बनाएर मैले निर्णय लिएँ। अनि यो निर्णयमा म एकदमै अडिग पनि छु अनि रहिरहने छु। अब हामी सबै, मेरो भनाइ चाहिँ अहिले घरि एक आवाज हुनुपर्छ र एक आवाज हुनुपर्छ। अहिले यति बेला यहाँ हाम्रो भागमा भूभागमा हाम्रो एमपी पनि हाम्रो गोर्खै हुनुहुन्छ राजु विष्टज्यू, र उहाँले हाम्रो यहाँको सबै कुरो बुझिसकेको छ। हाम्रो जातिको मान्छे, जातिको मुद्दा बोक्नु सक्ने मान्छे, र एक आवाज भएर उहाँलाई हामीले हाम्रो उहाँको आवाजलाई हामीले सहयोग पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ धेरैवटा प्लेटफर्महरूको, त्यहाँ गएर चाहिँ तपाईँहरूले आफ्नो सामान सर्च गरेर खरिद गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ नयाँ पार्टी निर्माण कमिटीको तर्फबाट मनोज बोगटीले पहाडको जनता साथै सरकारवालाहरूलाई खबरदारी गर्दै केही कुराहरू छोटकरीमा भन्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
म तमाम सरोकारवालाहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, हामी हार्दिक अपिल गर्न चाहन्छौँ, जनविरोधी र जनताको सपना विरोधी गतिविधि गरेर सोझा जनतालाई सडकमा उतार्ने र आन्दोलनको लागि उक्साउने काम अब कसैले नगर्नुहोस्। हामी पहाडमा कुनै पनि हालतमा अशान्ति र रक्तपात चाहँदैनौँ। कुरा एकदमै प्रष्ट छ, सिधा छ। सम्पूर्ण दल, सङ्घ संस्था, बौद्धिक वर्गले वान पोइन्ट एजेन्डा बङ्गालदेखि अलग हुने छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनको लागि केन्द्र सरकारलाई तुरुन्तै पत्र लेख्नुहोस्। सांसद राजु विष्टले आफ्नो राजनीतिक जुम्लागिरी छोडेर संसदमा गोर्खाल्यान्डको बिल ल्याउने काम झट्ट सुरु गर्नुहोस्। यसो गर्नुभयो भने न पहाडमा आन्दोलन हुन्छ, न त कुनै अशान्ति नै हुन्छ। तर यसो नगरिकन फेरि पनि हामीलाई बङ्गालभित्रकै दास बनाउने दिशातिर तपाईँहरू लाग्नुभयो र जनताको धैर्यको बाँध टुटेर जनता सडकमा ओर्लियो भने त्यसबाट उत्पन्न हुने सम्पूर्ण भयावह परिस्थितिको जिम्मेवारी तपाईँहरू ती सम्पूर्ण नेताहरूले नै लिनुपर्छ। यो कुरा हामी आजै सबैलाई प्रश्न गर्न चाहन्छौँ। छट्ट छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामी मैदानमा भेटिनेछौँ।
ओके, अब तपाईँहरूले मनोज बोगटीको कुरा सुनिसकेपछि तपाईँहरूलाई चाहिँ उहाँको कुरा कस्तो लाग्यो? के साँच्चै अब गोर्खाल्यान्डको आन्दोलन हुन्छ त पहाडमा, कि राजु विष्टले हाम्रो एमपीले चाहिँ हाम्रो गोर्खाको मागलाई लिएर अगाडि जान्छ त केन्द्र सरकार समक्ष? यो सबै प्रश्नको उत्तर चाहिँ आउने दिनहरूमा हामीले पाइहाल्छौँ। अनि अर्को कुरा चाहिँ अब जिटिएको के हुन्छ त्यो पनि छ। आज साँझतिर एउटा फोटो आएको थियो सोसल मिडियामा, त्यो फोटो चाहिँ यो थियो। यसमा चाहिँ राजीनामा नदिएको सभासदहरू सबैजना बसेको छन् र त्यसमा तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट छुटिएको सभासदहरू पनि देख्नुहुन्छ अनि त्यसमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सभासद पनि देख्नुहुन्छ, त्यसमा विनय तामाङ पनि हुनुहुन्छ अनि स्वतन्त्र उम्मेदवार दिएर जितेका सभासदहरू पनि छन्। र यी सभासदहरूले चाहिँ अब के गर्छ, नयाँ जिटिए चिफ छानेर फेरि यो 13 महिना जति जिटिए चलाउँछ होला कि चाहिँ जिटिए उनीहरूले भङ्ग गर्छ? यो सबै कुराको आन्सर चाहिँ अब एक दुई दिनमा पाइहाल्छ। तर अहिले भने राजु विष्टले भनेका छन् कि जिटिएलाई चाहिँ 360 करोड रुपियाँ चाहिँ बजेटमा चाहिँ छुट्याएको छ। भन्नुको मतलब यो अब 13 महिनाको निम्ति चाहिँ जिटिएले 360 करोड पाउनेछ। अब यो 360 करोडलाई डेभलपमेन्टमा खर्च गर्नको लागि चाहिँ चिफ भएर को बस्छ या कसरी चल्छ, यो सबै कुराको आन्सर चाहिँ हामीले आउने दिनमा भेट्नेछौँ। र आजलाई चाहिँ यति नै। तपाईँहरू स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। बर्खाको समय छ, पानी परिरहेको छ, आफ्नो ख्याल गर्नुहोस् अनि आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। आजलाई छुट्टिन्छु, धन्यवाद।